समाजलाई महत्त्वपूर्ण योगदान पुर्याउने तीन व्यक्तित्वहरूलाई हु केयर्सले सम्मान जनाउने भएको छ। हु केयर्सका प्रवक्ता सुमन गजमेरले आज दिएको जानकारी अनुसार आगामी 13 फरवरीको दिन सम्पन्न हुने चौथो भ्यालेन्टाइन भोइस अफ the इयरको final अवधि नै उक्त सम्मान कार्यक्रम सम्पन्न हुने बताएको छ भने सोही दिन उदाहरणीय एक दाम्पत्यलाई भ्यालेन्टाइन कपल अफ the इयरको सम्मान प्रदान गरिने जानकारी पनि दिएका छन्।
सबैलाई सम्पूर्ण हु केयर्स टिमको तर्फबाट न्यानो अभिवादन। म पुष्पराज सुमन गजमेर, हु केयर्सको प्रवक्ता, साथै यहाँहरू समक्ष Mister Sonam Chombe Bhutia, one of the senior most coordinators of team Who Cares, अनि Miss Binita Chhetri, the head office manager and also one of the coordinators. यहाँहरू समक्ष विशेष गरी हु केयर्सले निरन्तर 4 वर्षदेखि आयोजना गर्दै आइरहेको भ्यालेन्टाइन्स भोइस अफ the इयरको grand finale सम्बन्धी यहाँहरू समक्ष एउटा सानो सूचना साथै निमन्त्रणा लिएर आएका छौँ। 4 वर्षदेखि लगातार हु केयर्सले एउटा सामाजिक संस्था भएर सम्पूर्ण नर्थ बेङ्गल रिजनमा कुनै पनि एउटा सोसियल अर्गनाइजेसनले निरन्तर रूपमा गरिरहेको सबैभन्दा ठुलो साङ्गीतिक प्रतिस्पर्धा सिङ्गिङ कन्टेस्टको यो ग्रान्ड फिनालेमा यहाँहरू सबैलाई हामी आएर यसको आनन्द उठाउने, यसको मनोरञ्जन लिने यहाँबाट हामी यहाँलाई निमन्त्रणा दिँदछौँ। विशेष गरी हाम्रो यस क्षेत्रको कलाकारहरूलाई, विशेष गरी जो सङ्गीतमा रुचि राख्दछ उनीहरूलाई प्रोत्साहन दिन, साथै यस कार्यक्रमद्वारा हु केयर्सले कसरी समाजसेवा गरिरहेका छन्, समाजसेवा गर्नको निम्ति धेरै धेरै पैसा रुपियाँ हुनु पर्दैन, कुनै एउटा निर्दिष्ट उमेर पुग्नु पर्दैन, कुनै अवकाश प्राप्त हुनु हुँदैन, तर हामी जहाँ छौँ जस्तो छौँ त्यही अवस्थामा नै हामीले समाजमा सेवा पुर्याउन सक्छौँ, एकअर्कालाई माया र प्रेम गर्न सक्छौँ भन्ने सन्देश पनि त्यस दिन हामी दिनको निम्ति यहाँहरू सबैलाई निमन्त्रणा गर्दछौँ। अनि यो भ्यालेन्टाइन्स भोइस अफ the इयरको grand finale मात्र नभएर त्यस दिन हामी समक्ष अन्य कार्यक्रमहरू पनि रहेको छ, जस्तै हाम्रो समाजमा विभिन्न क्षेत्रमा आफ्नो कार्यद्वारा सेवा पुर्याइरहनुभएका यस्ता 3 जना व्यक्तिहरूलाई पनि हामी त्यस दिन सम्वर्धना जनाइरहेका छौँ। त्यस दिन कार्यक्रममा आएर यहाँले उहाँहरूलाई पनि चिन्न सक्नुहुनेछ। साथै हाम्रो भ्यालेन्टाइन्स भोइस अफ the इयरको पहिलो सिजनदेखि नै यस दिन हामीले हाम्रो समाजको, हाम्रो क्षेत्रको एक यस्तो जोडीलाई पनि सम्वर्धना गर्ने गर्दछौँ जसले चाहिँ समाजमा एउटा प्रेमको अनि एउटा दाम्पत्य जीवन कसरी बिताउन सकिन्छ त्यसको निम्ति उहाँहरू प्रेरणा बनेका छन्। उहाँहरूलाई एउटा प्रेरणाका स्रोत मानेर यस वर्ष पनि हामीले एउटा यस्तो जोडीलाई चयन गरेका छौँ हाम्रो कमिटीद्वारा, जसले चाहिँ आफ्नो दाम्पत्य जीवनको 70 सालसँग बिताइसक्नु भएको छ। उहाँहरूलाई पनि हामीले त्यस दिन सम्वर्धना जनाइरहेछौँ। अनि यस्ता धेरै धेरै रोमाञ्चक कार्यक्रमहरू पनि त्यस दिन रहेको छ। अनि त्यस कार्यक्रममा सहभागिता जनाउन हाम्रो समाज सेवा क्षेत्रबाट, सामाजिक संस्थाहरूबाट, हाम्रो आफ्नै समाजको विभिन्न क्षेत्रहरूबाट धेरैजना गण्यमान्य व्यक्तिहरू साथै जनसाधारणहरू पनि आइरहेका छन्। यसर्थ यहाँलाई पनि त्यस दिन टाउन हलमा 13 तारिक टाउन हलमा बिहान 10 बजेदेखि सम्पन्न भइरहेको यस कार्यक्रममा आएर कार्यक्रमको आनन्द उठाइदिने हामी यहाँहरूलाई निमन्त्रणा दिँदछौँ। यस कार्यक्रमको निम्ति हामीले केवल 20 रुपियाँको टिकट राखेका छौँ अनि जुन टिकटमा लेखिएको नम्बर पनि भित्र लकी ड्र गरिनेछ, जसद्वारा तपाईँले आकर्षक पुरस्कारहरू पनि पाउन सक्नुहुनेछ। साथै यहाँहरूको निम्ति सानो चियाको पनि बन्दोबस्त हामीले त्यही टिकट मार्फत गरिरहेछौँ। यसर्थ यहाँले चिन्नुभएको, यहाँले माया गरिरहनु भएको, विगत 8 वर्षदेखि लगातार समाज सेवामा संलग्न रहेको यस संस्थाद्वारा गरेको एउटा कार्यक्रम, मैले अघि भने जस्तै सम्पूर्ण हाम्रो नर्थ बेङ्गलमा कुनै पनि एउटा सोसियल अर्गनाइजेसनले निरन्तर रूपमा गर्दै आएको सबैभन्दा ठुलो सिङ्गिङ कन्टेस्टमा आएर तपाईँहरूले आनन्द उठाउनुहोस्, मनोरञ्जन लिनुहोस् भन्ने यो यहाँलाई निमन्त्रणा दिँदछौँ।